बाबामाले सानोमा बिहा गरेर दिए। अब अघिको खली कति काटियो कति काटियो, खाइयो, भोकै हिँडियो। सुत्केरीमा सम्झिँदा अहिले कहिले भोकै पनि बसियो, कहिले नाङ्गै पनि सुतियो भनेर छोराछोरी हुर्काइयो, जवान बनाइयो, बिहादान गरियो। अब सुख पाउने बेला अहिले रोएर भन्नु पर्दाखेरि यहाँभन्दा पिर के पर्नुपर्छ र बा। अनि त्यहाँबाट कति दुःख कति खली काटेँ बाबु मैले त। ओहो, मैले खानु खली त कसले खाला।
कपडा किन खोल्नु भएको?
फडाल्नलाई, चिनो राख्नलाई।
ए साँच्चै नै तपाईँ फडाल्न खोज्नु भएको?
फडाल्नै खोजेँ कि के फडाल्न, मेरो जिन्दगी यस्तै रहेछ अब वो भनेर अनि फडाल्न लाखुले पाउँदैन पाइछ, ठाउँ थर बोकेर जा पनि भन्नुभयो। 13 वर्ष हेर यहाँ धन्सार थियो, देवरलाई परेको थियो यहाँ धन्सार। अनि राति बिखा निस्केर गइहाल भन्नुभयो। के भयो के भयो मन, ए मलाई त रात दिन यस्तै सराप र गाली मात्रै गर्नुहुन्छ हजुरले, लौ त नि अब म भनेर राति बिखा उठेर आएँ। आज 11 दिनकै सुत्केरी कहाँ गएँ, कसले के भनेर गएँ भनेर तिनै बुढा गएर सम्झाएछन्, बुढीलाई कराएछन्। खै मैले त थाहा पाइनँ गएको, पाटना गइछ अरे भनेर सुन्थेँ भनिछन्। उहाँ बुढीलाई कराएर अनि यहाँ तल ए बुहारी क्यारी के तिमी आज त्यही भएर बस्न सक्ने, तिम्रो सासूको थुतुन त्यस्तै हो, यस्तो लैनो बच्चा लिएर यस्तो आएर बस्ने हो भने अब आज नि जा भोलि नि जा पर्सि नि जा भन्नुको भने हेर्नुहुन्छ। सुत्केरी मान्छे छु, बेला कसैले खाना दिँदैन, मेरो ज्यान फालेको भए मेरो छोराछोरीले मेरो मुख देख्ने थिएनन्, तिम्रो कारणले गर्दा मैले ज्यान फाल्न खोजेको थिएँ, मलाई भगवान्ले बचाए। घर मेरो बनैमा बिराएको पैरो छ मनैमा नि गाइयो, माथिको चटनी कति दुःख लेखेको रहेछ नि पनि भनियो, धोबीले धोइ फाट्यो आज मैले रोएरै दिन काट्यो पनि गाइयो बाबु। म त जति पिर पऱ्यो नि बाबु कसैको दैलानी गएर रोइनँ, बुटोमनी गएर रोयो अनि मन सँगाल्यो। क्या मेरो कर्म यस्तै रहेछ, सुख लेखेको रहन्छ, मिठो खाना लेखेको पनि रहन्छ भन्यो, मन बुझायो अनि आयो घर। बानी आएर अनि ढोका बारेर अनि त्यहाँ त म त झ्याप्पै आमालाई अँगालो हाल्न गएछु। अनि के भयो भने के भयो भने कान त सुनिछु, बोल्ने भयो के आउँदैन आउँदैन, के भयो छोरी के भयो भने के भयो भने के भयो भने के हुने हो। अनि लास्टमा मलाई यति झोल र भात पकाइदिनु न भने आमालाई। अनि आमा भित्र पसेर मलाई बाले काखा लिएर बस्नुभयो, आमा भित्र पसेर के अरे घिउ हालेर भात र अनि झोल पकाइदिनु भयो। कति खली काटेँ कति खली काटेँ, सुत्केरी दुलै ऊ पनि भनिनँ। अनि बजाइदिएँ, के को ल्याउन नसक्ने हो, के को ल्याउन नसक्ने हो, अब अर्का घर आएपछि जे पनि गर्नुपर्छ भन्नुहुन्थ्यो बुढीमाउले।
अलि रुखी कडा।
रुखी, हाम्री बजाइ त रुखी हुनुहुन्थ्यो एकदम, ससुरा त चाहिएकै हुनुहुन्थ्यो। हो के भन्ने र, छाँगटै खसी अस्ति भइथिएँ बाबु। हुन त अब भर के ला त नि के ला, अर्का घर जाने चिजै रहेछ, अब के हाल्ने, कति बस्यो कति बस्यो भनेर के हाल्ने हामी साध्यै छैन। गएर पुलको मुखमा गएर ठ्याक्क लुगा सुगा खोलेर अनि एक गहनासहना खोलिनँ, एउटा पछ्यौरा र चोलो खोलेर ठ्याक्क यसरी त्यहाँ यसरी निहुरिनु, ती थापा बुढाले च्याप्पै तर यसरी आए, म त डराएँ, कन्नपल्ट तान्नु हो क्या मलाई त क्याले तान्यो जस्तो लाग्यो, ए बुहारी तिमीले क्यारे के भनेर च्याप्पै समाएँ। एक घन्टा जति त त्यहीँ रोएँ म कठै भए। ए गुनियाको ठाउँ नछाड चालेर त्यस्तो सिलाएर अब कम्मल, अघिको कम्मल त्यस्ता कम्मल ओढिन्थ्यो बाबु। सुख खटाएको भए त सुखै सुखै मिल्दै आउँथ्यो, अब दुःखै लेखेको रहेछ, दुःखै मात्रै हुन्छ यी, सुख भनेपछि कहिले पनि छैन। अन्त भूत पिशाचहरू ए के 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 आउँछ, मना त्यस्तो मना त्यस्तो खेल खेल्छ। अब क्या नि निन्द्रा लाम्दैन। ओहो सामान्य धुँदा त खुसी भइथिएँ म त, यस्तै सामान्य सधैँ लुगा धोइरहने नुहाइराख्ने भने त अलि सुख नि हुन्थ्यो होला, जस्तो बान लाएर लुगा धुनु पर्ने कति गाह्रो भन्थेँ। अब मकै चामल छिन्केर भात पकाउने, उतिखेरको चलन त खालि मकैको भातै खान्थे, त्यस्तो चलन थियो। ए मेरो बिहा हो भने म घरै आउँदिनँ भनेर हिँड्थेँ। त्यति अर्थ नि कसरी कसरी फकाएँ, यति सानी मान्छे अर्का घर गएपछि काम गर्नुपर्छ होला, दैलो पोतो गर्नुपर्छ होला, आमाहरूले यहाँ अरूको देखेर म त अर्दिनँ बिहा त अर्का घर जान्न म त भन्थेँ बा आमासित, तँलाई अब बिहा दिने भनेको नि मान्दिनँ, अब तँलाई बिहा दिएपछि अनि अर्का घर गएपछि अनि बल्ल खालिस् भन्नुहुन्थ्यो कि आमाले रिस उठेको बेला। जान्न म बिहा गर्दिनँ भन्थेँ। च्याप्पै समाउनु भयो बाले, यसरी च्याप्प समाउनु भयो।
अनि म हुँ लडबुडी खेलेँ। लडबुडी खेलेँ, मलाई किन ल्याऊ, मलाई क्यारेका के भनी किन ती दिदीले भन्दा लडबुडी खेल्दै लडबुडी खेल्दै समाएर लिएर आएँ। समाएर लिएर आएर दाम्लाले बाँधे मलाई। दाम्लाले दुईतिर बाँधेर कोहीले दही ल्याएर खुवाखान्, कोहीले दुध केही ल्याएछन्, कोहीले केही ल्याएछन् खुवाखान्। दिन पनि भनिएन, रात पनि भनिएन, दिनको निन्द्रा नि भनिएन, भोक पनि भनिएन। छोरछोरी हुर्काइयो बाबु। आफूले नि यसो देख्दा अर्का भए त केही बुझिन्थ्यो होला, केही जानिन्थ्यो होला भन्ने त आउँछ नि मलाई। अहिले त्यो छैन। आजकल के भनेको के भनेको केही बुझ्नु पनि छैन, जान्नु पनि छैन। ए भगवान् मलाई रक्षा गरिदेऊ, मलाई के पाप गरिरहेछु र मैले उजुनी आएर मलाई अहिले दुःख दुःख पर्ने, सधैँभरि रोइराख्न पर्ने भन्छु, ए सम्झन्छु। अनि एकछिन पछि फेरि आनन्द हुन्छ सम्झिएपछि।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 561औं श्रृङ्खलामा आज हामीले 2006 सालमा कास्कीको हरपाकमा जन्मेर 13 वर्षमा विवाह गरी चैनपुर पुग्नुभएकी 77 वर्षीय शान्ता गौतम आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर हाल 4 सन्तानकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक, अझ भनौँ शरीरमा काँडा उम्रने प्रकारकै रहेछ। बाल्य अवस्थामा म बिहे गर्दिन भन्दै कोही नौलो मान्छे घर आउने बित्तिकै भाग्ने गरेकी आमाको बिहे भएको प्रसङ्ग पनि नौलो रहेछ। 13 वर्षमा विवाह भएपछि भोगेका भोगाई, खली खाएका ठक्कर सुन्दा ओहो यसरी पनि जीवन व्यतीत गर्न पर्ने रहेछ है भन्दै सुन्दै कथा र किंवदन्ती जस्तो लाग्ने जीवन भोगाई भोगेकी आमाले 11 दिनकी सुत्केरी त्यो नाबालक बच्चालाई छाडी मध्यरातमा घरबाट हिँड्नु परेको व्यवस्था अनि कपडा खोलेर त्यो सुत्केरी महिला सेतीमा हेलिन बाध्य हुनु परेको कुराले सबैको छाती चर्कन सक्छ, आँखा पक्कै रसाउने नै छ। जीवन नै रोएर बिताए, कहिल्यै खुसी र चैनको अनुभूति गर्न पाइन भन्ने आमा हाल आफ्नो बिरामी श्रीमानको स्याहार सुसार गरेर बाउमारा तोरी चौरमा दिनहरू बिताइरहनु भएको रहेछ। अब यस्तै पीडा नै पीडाले भरिएका आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
आमा हजुर नमस्ते बाबु। सन्चै छु बा।
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
अहिले म
ए भनेपछि तपाईँ हुनलाई 6 साले हो, तर त्यहाँ बनाउन चाहिँ ए अनि अहिले यो उमेरमा तपाईँको स्वास्थ्य कस्तो छ नि आमा?
ए स्वास्थ्य त बा सबै कुरो अब यो बिमार भन्ने भने कति हो कति हो, अब मुटुको दबाई खाइरहेको छु। अब यो टाउको दुख्ने, रात दिन रोएरै हो बा रात काट्ने मैले रोएरै हो। अब नातिहरू छन् त्यहाँ बस्छन्, कहिले कहिले आमा भनेर बोलाउँछन्, आधार दिन्छन्। छोराहरू त उतै उतै छन् के अरे, त्यति आउँदैनन्।
भन्नाले अहिले तपाईँ त्यो रोएर बिताउँछु भनेको आफ्नो श्रीमान यसरी अशक्त भएको बाहेक त्यो त देखेँ मैले, त्यसको अलावा अरू के के पिरले रुनुपर्छ अहिले?
हजुर हजुर। ए अरू पिँढी नि यस्तो हो नि बाबु, दुःख पाइयो। सानै बाबाआमाले सानोमा बिहा गरेर दिए। अब अघिको खली कति काटियो कति काटियो, खाइयो, भोकै हिँडियो। सुत्केरीमा सम्झिँदा अहिले कहिले भोकै पनि बसियो, कहिले नाङ्गै पनि सुतियो भनेर छोराछोरी हुर्काइयो, जवान बनाइयो, बिहादान गरियो। अब सुख पाउने बेला अहिले रोएर भन्नु पर्दाखेरि यहाँभन्दा पिर के पर्नुपर्छ र बा, पर्दैन।
हुन्छ, अहिले मन सानो नबनाउनु, तपाईँले भोगेका कुराहरू म एकछिनमा गर्छु। अहिले तपाईँ यो घरमा के गरेर भन्नुहुन्छ नि आमा अहिले?
अहिले त के गर्ने बा, अब केही गर्न सक्दिनँ। यी के छोराछोरीले नाति नातिनाले तरकारी सरकारी लगाइदिएछन्, यसो खानु सानो भन्छन्। अब यिनै बुढाको स्याहार छु। अब छोराहरूले आएर भित्र बाहिर लैदिन्छन्, नातिहरूले लैदिन्छन्। अर्थ कुरो त अब आफैले गर्न घुममुल आफैले सोधिछु। अब अस्ति त यो मुटुको असरले अब हस्पिटल लगे परेन अरे, राख्यो ल्याएपछि अनि 2 महिना 3 महिनासम्म छोरा बुहारीले अरे। अनि आफैले उठेपछि अब आफैले अरू जरमरा गर्न हुँदैन। एउटा ढाडको समस्या पनि छ बाबु। अनि यो आँतको बिमार अब के हो, अब हजुरलाई ढाँट्ने कुरो त भएन। अब त्यही समस्याले गर्दा साह्रै गाह्रो भयो झन्। अब दुःख सुख त त्यही हो बाबु। अब
अनि अहिले तपाईँले पेट भर्न खानेकुरा के खानुहुन्छ नि आमा अहिले?
पेट भर्ने कुरो त के खाने हो, अब छोरा बुहारीले कमाएर ल्याएर दिए खाने हो करे। अब जमिन जग्गा त यति यति छ यही हो, अब अरू थोक छैन छ।
मैले सोध्न खोजेको तपाईँले अहिले खानेकुरामा तपाईँको वयसमा खानेमा र अहिले खानेमा कति फरक आइछ भनेर सोध्न खोजेको।
ए त्योमा त अहिले त धेरै भयो नि बा, पहिलाको लेखी त अहिले त अब सुखै भन्नु पऱ्यो नि।
धेरै र थोरै।
पहिलाको खडी सम्झँदा, दुःख सम्झँदा, छोरछोरी हुर्काउँदा कति गाह्रो भयो होला। दिन पनि भनिएन, रात पनि भनिएन, दिनको निन्द्रा नि भनिएन, भोक पनि भनिएन, छोरछोरी हुर्काइयो बाबु। अहिले अब यस्तो अहिले त महँगै छ भन्नु पऱ्यो नि अघिको लेखी त, अहिले अघिको लेखी त अहिले त महँगै छ भन्नु पऱ्यो।
कहिले कहिले घरमा फुर्सद भइहाल्यो भने आफ्ना उमेरका मान्छेसँग बस्ने, गफ गर्ने, चाँचो पाँचो मिल्छ मिल्दैन नि?
खोइ कहीँ गएर नि बसी छैन बाबु। बेलुका अब निन्द्रा लाउँदैन। अब यी सानो सानो बच्चा अब काममा जान्छन्, कहिले कतै जान्छन्। आउनु त आउने बेला आमा खाना खानुभयो भन्छन्, अँ बाबु खाएँ भन्छु। अनि टिभी छैन, मोबाइल छैन, मोबाइल हेर्नै जान्दिनँ बाबु। अब भर्न नजानेपछि टिभी पनि छैन, आफूले लाउने ओर्न जान्दिनँ।
हुन त मलाई तपाईँ जस्ता आमाले फेरि के पनि भन्नुहुन्छ भने हाम्रा पालाका मान्छेहरू छँदै छैनन् बाबु, अहिलेका मान्छेसँग हाम्रो कुरै मिल्दैन, अनि कोसँग गफ गरेर बस्ने भन्नुहुन्छ क्या?
अहिले छैनन्। होइन, अब यहाँ दुईजना छन् मसितका क्या, एउटी पोखरा गएर बसेछन्, एउटी त्यही अहिले जान्छ भनेर जानुभयो नि। तिनै बुढी हुन् अहिलेका, अरू कोही छैन। हाम्रो घर पाखा हो बाबु। उता झन् दिदीबहिनी भनेर हिँडिन्थ्यो, गुलिन्थ्यो, बसिन्थ्यो भन, दुःख सुख कुरा गरिन्थ्यो। अहिले त कोही पनि छैनन् आफूसितको त, कोही छैनन् बा।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मिएको त हर्पाको बाबु।
ए यता माथि हरपाक। त्यो हरपाकमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
हाम्रो खरले छाएको पाली, यस्ता हल्का हल्का पिँढी खरले छाएका घर, अनि पाली भने ढुङ्गाले छाउँथे, त्यस्तो घरमा बसेका बाबु।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यतिखेर बुवा मम्मीहरू दुईवटा तिनवटा भाइ, दुईवटा भाइहरू, एउटा भाइ त यहीँ आएपछि जन्मिएको। अनि हजुरबा हजुरआमा हुनुहुन्थ्यो, सानो बाहरू सबै हुनुहुन्थ्यो।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
मेरा 5वटी दिदीबहिनी,
तिनवटा दाजुभाइ भनेपछि आठवटा।
3वटा दाजुभाइ, 8वटा।
त्यो आठजनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
हो, त्यो बेलाको दुःख त झन् बा आमा त्यो सम्झिँदा ल्याउँदाखेरि त हामी त सानो सानो थियौँ। हाम्रा बाले दुःख यति गर्नुहुन्थ्यो भने साँच्ची हुँदैन थियो। भैँसी पाल्नुहुन्थ्यो असाध्यै। लेकाका ठाउँमा भैँसी लाने, बान्ने, उतै बस्ने, उतै खाने, दही मथेर दुध मोही लिएर आउने घरमा, त्यस्तो गर्नुहुन्थ्यो। अब त्यस्तै गरी गरिकन दुःखै हरिहरिकन छोराछोरी हुर्काउनु भयो, अब बिहादान गर्नुभयो। अनि त्यहाँ बस्नै जहाँ हेराउन गयो भने त्यहाँ नबस्नु, तपाईँहरू घर छोडेर हिँड्नै पर्छ भन्यो भनेर अनि उहाँबाट यहाँ बौमारा आउनुभएको। बुवाहरू पनि यहीँ बौमारा, मेरो बिहा यहीँ आसी दिनुभएको मलाई, यहीँ दिनुभएको।
ए ए सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
हामीलाई के बनाउने, मकै भुट्ने, सातु पिन्ने, अनि कोदाको अब उतिखेर कोदो मकै त हुन्थ्यो के अरे, अब गर्न सकेपछि त्यही रोटी हालिदिने, मकै भुटिदिने, कहिले कहिले सातु पिनेर राखिदिने, त्यस्तै गर्नुहुन्थ्यो।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
कतै ठाडो गोटा, ठाडो गोटा लाउने, अब सानो जामा, फुलुन फुलुन जामा त्यस्ता लाइन्थ्यो बाबु।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल त गोटा, ढुङ्गाका गोटा खेलिन्थ्यो, अरू थोक त के खेल्ने र।
पढ्न पाउनुभयो पाउनु भएन?
हजुर,
पढ्न पाउनुभयो पाउनु भएन?
प त कको अक्षर पनि अलि छैन म त, त्यही भएर त यति भएँ त नि। अलिअलि आँखा देख्न पाएको आज यस्तो हुन्थेन होला जस्तो लाग्छ अहिले। पढाउनै सक्नुहुन्न बाले, स्कुल एकदम टाढा थियो, भाइहरूलाई त पढाउनु भयो।
त्यो भाइहरूलाई पढ्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
लाउँथ्यो नि लाउँथ्यो, बाख्रा हेर्न जाऊ छोरी भन्नुहुन्थ्यो, फकाउनु भाइहरू छुट पानी मलाई बाख्रा हेर्न जा भन्ने भन्थेँ। अब क्या त्यो त छोरी दुःखले गर्दा भाइहरूलाई त अलिअलि पढाउनै पऱ्यो नि भन्ने, हामीले नि पढ्न पर्दैन भन्थ्यौँ हामीले। दिदीहरूले त पहिला पहिला अलिअलि त पढाउनु गइरहेछ के अरे, लास्टमा धेरै छोरी छोरी भयो भनेर मलाई त पढाउन गएन, मलाई पढाउन गयो।
अहिले तपाईँलाई त्यो पढ्न नपाएर सबभन्दा बढी कस्तो बेलामा पछुतो लाग्छ?
अहिले लाउँछ नि सबै दिदीबहिनी यस्तो भएर हिँड्दा आफूले नि यसो देख्दा अर्को भए त केही बुझिन्थ्यो होला, केही जानिन्थ्यो होला भन्ने त आउँछ नि मलाई। अहिले त्यो छैन, आजकल के भनेको के भनेको केही बुझ्नु पनि छैन जान्नु पनि छैन, त्यस्तै हुन्छु त्यस्तै छ त नि बा। अब के हान्ने खोइ।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
आमाको सहयोग त मैले त त्यति दुःख त अरिनँ गरिनँ। हजुरबा हजुरआमा हुनुहुन्थ्यो, पढ्न पठाउनु क्या हजुरबा हजुरआमाहरू क्या नि र भन्थ्यो। अब क्यारम त नि बाउले हामीलाई पाल्ने हो कि तिमीहरूलाई पाल्ने हो, अब पढाउनु त सकिएन टाढाको स्कुल, अब धेरै छोराछोरी पाएँ, अब बाबुआमाले दुःख पाएछन्, तिमीहरूलाई पढाउनै सकेनन्, अब क्या त नि बा अर्का घर जाने जात हो भन्नुहुन्थ्यो हजुरआमाले। हो अर्का घर जाने जात भनेर हेला हाल्नुहुन्छ है आमा भन्थेँ मैले हजुरआमालाई। त्यहाँदेखि त जमानाले त्यस्तै पार्यो, अब तिमीलाई भइ भइ नपढाएको होइन भन्नुहुन्थ्यो हजुरआमाले।
आज तपाईँकै घरको पिँढीमा बसेर तपाईँ र म गफ गरेका छौँ।
हजुर
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा?
आउँछ बाबु आउँछ, बाबुआमा भए त कसै नि हुन्थ्यो होला भन्ने त आइहाल्छ बाबु।
सबभन्दा बढी बा आमाको के कुरा सम्झनुहुन्छ अहिले?
यता बाआमाको अब साह्रै दुःख पीडा थियो, हामीलाई पढाउन सक्नु भएन, अहिले हामीले दुःख पायौँ। सकेको भए त बाआमाले पढाउन सकेको भए त हामीले अहिले नि अलिअलि आँखा देख्न पाएको भए यस्तो हुन्थेन जस्तो लाउँछ अहिले।
अनि बा आमालाई तपाईँको मन खुसी हुँदा बढी सम्झनुहुन्छ कि तपाईँको मन दुखी हुँदा बढी सम्झनुहुन्छ?
होइन मैले जतिखेर नि सम्झन्छु बाबा आमालाई त, हाम्रो बा आमाले दुःखै पाएका हुन्, अब के भन्छ हामीलाई पढाउन सक्नु भएन, बा आमा भए त दुःखै पाउने रहेछन् भने पनि बा आमा भनेर जान पाइन्थ्यो। अहिले घर जस्तो हुन्छ आजकल बा आमा भन्दा नि भन्न त अब अहिले भर्खरका छोराछोरीले नि अब आफ्नो बाउ भन्न पाएको छैन, अब त्यो पनि सम्झेर नि भएन।
मैले अस्ति भर्खर एउटा आमा भेटेको थिएँ क्या, उहाँ 3 महिनाको हुँदा आफ्नो आमा गुमाउनु भयो रहेछ।
हजुर
अनि अहिले पनि मलाई यो आमा औँसी र तिज कहिले पनि नआइदिए हुन्थ्यो नि बाबु।
त्यो त बाबु त्यो त सम्झ कति हो कति हो, त्यो त याद आउँछ कति आउँछ कति आउँछ, आए पनि अब के भन्छ नि अब यस्तै रहेछ संसारमा।
तपाईँको विवाह कति वर्षमा भएको नि?
मेरो बिहा 13 वर्ष।
13 वर्ष। कसले मागेर कसरी विवाह भएछ?
मलाई अब बा आमा यहाँ आउनुभएको, यहाँ पाखा सम्पत्ति त कतिको थियो अरे पहिला त क्या, अनि यतिको छोरीलाई अब यतिको केटालाई देखि दुःख पाउँदिनँ सुख पाउँछे, आज जाने बुढा ससुरो बाजे, ससुरो बालाई धेरै बिहोर्न पाइएन, माया मान्नुहुन्थ्यो, अति माया मान्नुहुन्थ्यो ससुरो बालाई, त्यति बिहोर्न पाइएन। आज नि हजुरकी छोरी दिनु न, भोलि नि हजुरकी छोरी दिनु न भन्दै जाँदै बालाई फकाउँदै हेर्नु त, फकाउँदाखेरि मेरो उपाय छैन अहिले दिने, मैले अहिले छोरी दिन सक्दिनँ, भर्खरै घर बनाएको छु, अब छोराको व्रतबन्धहरू हरियो भुइँ हो सौदा लाएर उडाएर बाहरूलाई अनि हजुरबाहरूलाई राखेर अनि लिएर आउनुको अरे के अरे। अनि यहाँ आएपछि आज जाने भोलि जाने अरू त यहाँ बा, अनि लौ त नि म छोरी म दिने भएँ हजुरलाई, छोरीको छोरालाई भन्नु त। अनि त्यसरी दिएर बिहा गर्नुभएको यहाँ।
कसरी भएको थियो नि विवाह?
बिहा त बाजा बजाएर लानलाई डोलाइ लगाउन्। मलाई अब अरूहरू माग्न आउँदाखेरि घरै बस्दैन थियो, मलाई बिहा गरेर दिने भने जान्न म भनेर कल नि बा आमासित, घरै नआउने, ए मेरो बिहा गर्ने हो भने म घरै आउँदिनँ भनेर हिँड्थेँ।
ए
त्यति अर्धा अर्धा नि कसरी कसरी फकाएँ। अनि उहाँ हरपकाइ गएको थियौँ। अनि यहाँ दिएर ठिकै पार्नु त के अरे उहाँ गएपछि दिदी हुनुहुन्थ्यो घर भिनाजुली हेला हानेर घरै बस्नुभएको थियो क्या, माइतै बस्नुभएको थियो। अनि दिदीले अनि बा जानुभयो, बेलुका जानुभयो, अब घरमा घर सिद्धियो, घर पैँचो गर्नुपर्ने के के गर्नुपर्ने बा, बहिनीलाई लिन आएको, तिमी यहीँ बस म बहिनीलाई लिएर जान्छु भन्नुभयो बुवाले। भन्दाखेरि दिदी त जानुहुन्न, सीता दिदी त जानुहुन्न, लाने भए माइली दिदीलाई लिएर जानुहोस् भन्यो ठुलो भाइले। माइली दिदीलाई भोलि बिहान लिन आयो भने घर जानुपर्छ, कहाँको दिदीलाई लिएर जाने हो, म सीता दिदीलाई लिएर जान्छु भन्नु हो बाले। अनि बिहान उठेर अनि दिदीले खट्टे भट्ट भुटिदिनु भयो। उतिखेरको चलन खट्टे भट्ट भुटिदिएर फिना हालिदिएर ल जाऊ कान्छी बासित जाऊ, म भोलि पर्सि म आउँछु, म त देखिराखेको छु बाटो भनेर दिदीले भन्नुभयो। अनि बाले लिएर आउनु, पखरा आउनुभयो, मितबा कहाँ बस्नुभयो। मितबा कहाँ बसेर कपडा लिनुभयो बाले। अहिले त चरेसका मोचा दिने चलन थियो नि त, थुप्रै कपडा लिनुभयो, थाल कटौरा चरेसका लोटा अङ्खरा लिनुभयो, अनि ठुल्ठुला खोपे थाल लिनुभयो। अनि क्यान लिनुको नि बा, यी भाँडा कपडा ल्याइदिए भने उहाँ चाहिएर किनेको ल्याइदिने भने र किनेको बा भन्नुभयो मलाई। अनि फकाएर अरेर उहाँ त लिएर आउनुभयो। अनि ठ्याक्क त्यो कालिका थाना आइपुग्दाखेरि त्यहाँ दिदीले सैन लाउनु थिए। अनि केटी यति यति छ थाहा पाइयो भने त्यसलाई ल्याउन सकिँदैन, 6-7 दिनै लुके भागेर लुकेर कोही मान्छे घर आउनु हुँदैन, आउनु हुँदैन थियो माग्न आउँदा यति यति छ भन्नु त यहाँ। अनि चामलमा पानी हाल्नु, मैले केटी लिएर आएपछि मात्रै चामलमा पानी हाल्नु होला भनेर छोड्नु त बाले। लगन त आइहालेको। अनि उहाँ गरी ठ्याक्कै आएर बाले ठ्याक्कै कालिका थाननेरि आइपुगेको थियौँ। ती दिदीले ए बाला देखिन्छ अरे, ए बा बाला ल्याउन बहिनीलाई ल्याउन सक्नुभयो र बा भनेर ठ्याक्कै भनेपछि। अनि त्यो त किन अचल्लो बहिनीलाई ल्याउन सक्नु न, अनि म त च्याप्पै समाउनु हो बाले, यसरी च्याप्प समाउनु भयो। अनि म हुँ लडबुडी खेलेँ, लडबुडी खेलेँ, मलाई किन ल्याऊ मलाई क्यारेकाऊ के भनिकन ती दिदीले भन्दा लडबुडी खेल्दै लडबुडी खेल्दै समाएर लिएर आएँ। समाएर लिएर आएर दाम्लाले बाँधे मलाई, दाम्लाले दुईतिर बाँधेर कोहीले दही ल्याएर खुवाखान्, कोहीले दुध केही ल्याएछन्, कोहीले केही ल्याएछन् खुवाखान्। म रुँदा रुँदै खबर दिएँ, खबर दिएँ त। अनि उहाँले रोटी कसरी बनाएँ, यहाँ पनि अर्कैको घर बनाउन लाएँ। बनाउन लाएर त्यस्तो गरेर बाजा बजाएर भोटेसा हानेर बिहा त रमितै गरेर लिएर गएको हुँ।
त्यो तपाईँलाई खास मेन पिर क्या बिहा गर्दिनँ भन्ने पिर केले लागेको थियो?
यति सानी मान्छे अर्का घर गएपछि काम गर्नुपर्छ होला, दैलो पोतो गर्नुपर्छ होला, आमाहरूले यहाँ अरूको देखेर म त अर्दिनँ बिहा त अर्को घर जान्न म त भन्थेँ बा आमासित, तँलाई अब बिहा दिने भनेको नि मान्दिनँ, अब तँलाई बिहा दिएपछि अनि अर्का घर गएपछि अनि बल्ल खालिस् भन्नुहुन्थ्यो कि आमाले रिस उठेको बेला। जान्न म बिहा गर्दिनँ भन्थेँ। त्यति गर्दा गर्दै पनि गरेँ बिहे। अब पहिलाका जमानाको कुरो अब क्या नि।
दुलाई हुँदा कपडा के लाउनु भएको थियो नि?
दुला आउँदा खै कपडा त ती चुन्दारी सारी भन्दा छन् पाताला हो त्यस्तो। अनि चोलो पनि कस्ता थोप्लो परेका त्यस्ता चोला, त्यस्ता पाताला सारी लिएर अनि त्यस्तै लगाइदिएको थिएँ क्या।
तपाईँको बेलामा पनि रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्ने चलन।
बाजा बजाएर रातिको बिहा हो, बाजा बजाएर राम्रै गरेर देखाउँथेँ म त।
तपाईँलाई त तपाईँको बेलाको रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको बिहा गर्ने चलन ठिक लाग्छ नि?
खै म त अचेलको बिहा ठिक लाग्छ त लाउँछ म त अहिले त।
तर मलाई त तपाईँ जस्तो आमाहरूले त अहिले त हाम्रो पालाको केही कर्मकाण्डै गर्दैनन् बाबु। अहिले त
होइन, अघिका ज्वाइँ त हट्दैनन् अहिले त। अहिले अघिका ज्वाइँ त हट्दैन, बेलुकैदेखि त बसेर के अरे भत्काउरू गएर पकाएर कस्तो अर्थे चौपारीमा भात खान दिन्थे, सल्ल दालको झोला आधी आधी पोखिन्थ्यो आधी खान्थे, त्यस्तो चलन थियो छन् त।
त्यही त।
अब हुन त अब हाम्रो पाला त्यही राति भयो, अहिले यही राम्रो भयो
अहिले यस्तो पनि देखियो।
देखियो त। अब क्या नि यही आँखाले दुःख खटी त कति थियो बा।
तपाईँलाई लगेको त्यो ठाउँको नाम के हो? श्रीमानको जुन पुरानो घर भएको ठाउँ?
त्यहाँ चैनपुर
चैनपुर। त्यो घर कस्तो थियो नि तपाईँलाई?
अच्छा तोरी चौर भन्छ नि यसलाई त बाबु पनि तोरी चौर भन्छ
यसलाई तोरी चौर भन्छन् त्यहाँ के माथि?
त्यहाँ माथिकालाई चैनपुरै भन्छन् त्यो डाँडो।
ए ए त्यो चैनपुरमा त्यो तपाईँलाई लगेको घर कस्तो थियो
मलाई लगेको घर बङ्गाली थियो, खरले थाएको थियो।
त्यतिखेर? को को थियो नि तपाईँलाई लाँदाखेरि त्यो घर?
को को अब को हुने दुईटी दिदीहरू, बा आमा, दुईवटा दाजुभाइ, त्यति।
तपाईँको श्रीमान जेठो कि कान्छो?
जेठा।
जेठा भनेपछि जेठी बुहारी पर्नुभयो।
म जेठी बुहारी परेँ।
अब त्यो 13 वर्षकी बालखी भई त्यो बालखीलाई लए भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम त्यो घर गएर के काम गर्नुभएको थियो?
पहिला उठेर अब बेलुका रातभरि सुतिएन। अब गएका दिदीबहिनीले लिएर गएको थिएँ, बहिनीहरू दिदी लिएर जानुभएको थियो। लिएर गएपछि बिहान जब दिदी उठेर घर कसेर लाउने, अब घरको पछा सछा लाउने, भाँडासाँडा भएका माझिदिने अनि सबै कुरो गर्नुभयो। त्यही देखिराखेकै कुरो भयो। अब बा आमाले अरूको पनि अब त्यस्तै गर्नुपर्छ भनेर रुन्थेँ, गर्नुभयो। अनि भोलिपल्ट बिहान त अब दिदी घर आउनुभयो, दिदी आउनुभयो। अनि बाले अब यो मुठीहरू बालखीले केही काम गर्न सक्दिनँ के अरे, 15 जा बाबु पानी ल्याएर जा भन्नुहुन्थ्यो बाजेले।
बाजेले।
अनि बजैले के को ल्याउन नसक्ने हो, के को ल्याउन नसक्ने हो, अब हातका घर आएपछि जे पनि गर्नुपर्छ भन्नुहुन्थ्यो बुढी माउले।
अलि रुखी कडा।
रुखी, हाम्री बजै त रुखी हुनुहुन्थ्यो एकदम, ससुरा त चाहिएकै हुनुहुन्थ्यो। अनि सक्दिनँ सक्दिनँ, ओ बाबु जा पानी लिन भनेर दुलो दाजुभाइले गाउरी लिएर पँधेर आउँथे, पानी लानुपर्छ यहाँ तल आएर। अनि घर गएपछि अनि ऊ अब बुहारीलाई म त्याएँ, अब बुहारीलाई अब टाउ काट्यो भन्नुहुन्थ्यो आमाले। यो मुठीहरू बाल्खीलाई उहाँ त्यति उकालोको पानी उहाँ कामै नगरेर खाएकी बाल्खी यहाँ हामीले अहिले अत्याउनुहुन्छ त नि, जान्दा जान्दै जान्न चिन्ने यिनले, हामीले त्यसो भन्ने होइन अहिले भनेर बुढीलाई कराउनुहुन्थ्यो बाजेले।
बाजेले।
अनि त्यसो भन्दाखेरि जति पनि गर्न सकिन्छ, हामीलाई 7 वर्ष कति हो 9 वर्षमा बिहा गरेर हामीले घर धाने काम गरी अरे काम गरी भन्ने बुढालाई गरिस् त नि गर्न त, तँ अलि हम्म दम्म थिइस्, अब बुहारी त्यति छ भन्ने।
अलिकति 8 वर्ष।
धेरै वर्ष बिहोर्न पाइएन, 2 वर्षभन्दा। अनि त्यसो गर्नुभयो। अनि त्यहाँबाट मलाई त काम बाले अराउँदै अराउनु हुन भन्नु भने यहाँ अघि अघि कातुभात लगाइन्थ्यो क्या, कातुभात लाएर बेच्थेँ नि त, सुर्ती बनाएर, सुर्ती बनाएर बेच्थेँ।
के के
कातुभात गर्नु भनेर यहाँ ससुराबारी तिमी पनि जान्छौ बिसी भन्नुभयो। अँ जान्छु म पनि भनेर आम। अनि दिनभरि ससुराबारीले यही गराएको थियो, बाले गोडेको। अनि मैले नि हेरेर गोडेँ गोडेँ। अनि त्यहाँदेखि बेलुका घर जाने बेला ल हिँड अब खाजा नि ल्याइएन, अब जाम घर भन्नुभयो। म त माइत जान्छु भने। के भनेर जान्छौ त नि तिमी माइत? जान्छ जान्छौ, के भनेर जान्छौ भन्नुभयो। अब के भनेर जाँदा नि, जानेको छैन, के भनेर जाने हो, म त जान्छु बा भने। ल जाऊ त नि भन्नुभयो। अनि म गएँ। गएपछि तल्लो खोर माइतको खोर, तल्लो आफ्नो यो घरको खोर, त्यहाँ गएर बुटानेरी गएर बस्नु हो त। अनि बा घाँस काट्ने भने तल आउनको, ल सम्झी म त बुहारीलाई नदेख्ने भने त म त पाल जस्तो हुन्छु, भित्र बुहारी भित्र बाहिर अरेसी म हुन्छु, बुहारीलाई त पठाइदिनु भयो छोरीलाई त भन्नुभयो त। अनि ल बा बाल त यसो यसो भन्नुभयो नानी, ल जाऊ त नि, त्यहीँ हेरेर कुरेर बस्नु हो बाले त, बा बुहारीलाई लिएर जान्छु भनेर भन्नुभयो बाले। अनि खाजा खानु खाजा बनाउनु लाउनु आमाले, अनि बोलाउनु हो, बोलाएर अनि खाजा खाएर हालेर अनि फेरि ससुरो बुहारी भएर आयौँ। आमा अनि घर गयौँ। घर गएपछि अनि भित्र बसेर भात पकाइ भन्नुभयो, चामल पकाइ भन्नुभयो। कुनै दिन अँध्यारा उज्यालो भात खानु भएन हाम्रो ससुराले। आफै रातिमा आउने, पानी लाने, नुहाइधुवाइ गर्ने, पकाउने, उज्यालो भात पनि कहिल्यै खानु भएन, अँध्यारै खाएर हिँड्नुहुन्थ्यो। काम भन्नुहुन्छ भने कति हो कति हो। छोरालाई यस्ता बुढीलाई नै अराएको मैले देखिनँ कामहरू, म भित्र पसेर हाम्रो बजैले काम गरेको देखिनँ मैले। कहिले कहिले यसो पकाउने कुरो त भयो, न त बाहिर निस्केर काम गरेको मैले देखिनँ। जे काम पनि आफै गर्नुहुन्थ्यो। अनि ल तिमी म पकाउँछु, तिमीले खरानी लगाइदेऊ, ती भाँडा यसो खकल खुकुल बनाएर चोख्याइदेऊ, अनि त्यहाँबाट म पकाउँछु भनी अनि चामल झिकेर ल्याउँथेँ, मिचिदिने, अनि त्यहाँबाट ठिक्कै बनाइदिएपछि अनि बाले पकाउनुहुन्थ्यो। अनि आफू त अब हिँड्न पर्ने मान्छे खाने अनि हिँड्ने, हामीलाई अब अहिले आमाले दिएली नि तिमीहरूलाई भन्नुहुन्थ्यो। त्यसरी नै गर्नुहुन्थ्यो क्या, धेरै बिहोर्न पाइएन बा।
अनि त्यो अहिले तपाईँले जुन बिहा गर्दिनँ भनेर त्यत्रो भागेकी मान्छे, बल जबरजस्ती बाबुसँग त्यो बेलामा पनि म गर्दिनँ भन्न सकेकी मान्छे, बिहाका दिन चाहिँ अब आफ्नो बाआमाको आँगन छोडेर को को पराई मान्छेको पछि लगाएर हिँड्दा मन कस्तो भएको थियो नि?
हो त नि। ओहो के भन्नु र, छाँगटै खसी अस्ति भइथिएँ बाबु। हुन त अब भर के ला त नि, के ला अर्का घर जाने चिजै रहेछ। अब के हाल्ने, कति बस्यो कति बस्यो भनेर के हाल्ने हामी साध्यै छैन।
कसले सम्झाएको थियो त्यतिखेर?
त्यतिखेर त सम्झाउन त दिदीहरूले नि सम्झाउनु भयो, आमाले नि रुँदै भन्दै रुँदै नभन्दै यसो नगर छोरी, यसो नगर छोरी, अब क्या नि त नि हामी पनि हामीले नि बाआमा छोडेर आएकै हौँ के अरे। दिदीहरूले नि त्यसै भन्ने, हामीलाई नि त्यसरी हामीलाई नि बिहाएर दिनुको बा आमाले, हामी अट्यौँ भने हामी नि अट्यौँ भनेर सम्झाउँथे। सम्झाउन त त्यसरी भागेर हिँड्ने, कोही मान्छे आएन मैले माग्न आएका हुन् भनेर सानो सानै बिहा नि के अरे सबैको त्यही देखेर अब मलाई नि माग्ने आएको हुन् भन्ने, अनि घरै नआउने अट्ने क्या म त त्यति थिएँ।
अलि हुर्केपछि, अलि बुझ्ने भएपछि त्यो ठाउँमा बुहारी भएर राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
कसुक ए उठेपछि उठ्यो बेलुका मकै भात, अब बुहारी भएपछि कहिले कहिले अब बाले पकाउनुहुन्थ्यो, आमाले पनि कहिले कहिले पकाउनुहुन्थ्यो। अनि आफूलाई त बाहिरकै धन्दा गर्नु पऱ्यो नि, कोदो पिन्ने, मकै पिन्ने, धान कुट्ने, चामल केलाउने, गोबर सोर्ने। अब भैँसी पाखानी पाल्नुहुन्थ्यो, 17-18 गाई पाट्न थिए गर्ने, अब मकै चामल छिन्केर भात पकाउने। उतिखेरको चलन त खालि मकैको भातै खान्थे, त्यस्तो चलन थियो। ए त्यस्तो ठाउँ बसेकी मान्छे यस्तो आएर मलाई
सबभन्दा बढी दुःख के थियो त्यहाँ?
दुःख, अब दुःख त के बा, अब यता यत्रो उकालो पानी बोकेर जान पर्ने, रात दिन लुगा धुन पऱ्यो, यहीँ तल झरेर लुगा धुन पऱ्यो।
केमा धुनुहुन्थ्यो नि, केले धुनुहुन्थ्यो लुगा?
लुगा खरानीले, खरानी पानी पँधेर आयो, लुगा सबै लिएर आयो, ताउलो लिएर आयो। अनि ताउलोमा पानी खरानी रिगालेर त्यो छाँटेर फाल्यो, अनि त्यो कालो उ क्या कोइला फाल्यो। अनि त्यहाँबाट त्यसैमा लुगा हालेर पका, फत्रा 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 ती लुगा पाक्छन्। पाकिसकेपछि अनि झिक्दै धुँदै झिक्दै धुँदै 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 खरानी पानीले धोइन्थ्यो बा। अनि रिठो बनाएर रिठा खोजेर ल्याएर नुहाउने धुवाउने गरिन्थ्यो। साबुन थिएन।
सबभन्दा पहिलोचोटि साबुनले धुँदा कस्तो भएको थियो नि मन?
ओहो साबुनले धुँदा त खुसी भइथिएँ म त, यस्तै साबुनले सधैँ लुगा धोइरहने नुहाइराख्ने भने त अलि सुख नि हुन्थ्यो होला, जस्तो बान लाएर लुगा धुनु पर्ने कति गाह्रो भन्थेँ। पछि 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 त अब भयो नि धेरै वर्ष भएन, हामी त बान लाएर लुगा धोएको त अब पाखा छँदा।
अनि खुट्टामा चप्पल कति वर्षमा लाउनु भएको थियो नि?
ओहो खुट्टा चप्पल त कति वर्ष लाग्यो होला बाबु, खुट्टा चप्पल नि छैनन्, केही नि छैनन्। अहिले मोजा जुत्ता लाउँदा नि खुट्टा ठिराउने यस्तो हुने भनिन्छ। उतिखेर अब नाङ्गै ढुङ्गै भनौँ न, एउटा फ्याङ्लो चोलो थोत्रो लाएर, एउटा ललरै पेटीकोट लाएर अनि लुगा लाएर हिँडिन्थ्यो। सुख भन्ने दुःख सुख त
कहिले कहिले माइत आएर बासा आमासँग आएर मलाई किन त्यस्तो ठाउँमा पार्यो भनेर गुनासो गर्नुभयो गर्नुभएन नि?
किन नगर्ने, किन नगर्ने, त्यस्तो पनि गरेँ गर्न त। अब क्यान त नि छोरी, अब आजकल दिने चिज दियो, अब सुख पाउली भनेर दिएको, अब सम्पत्ति जति पनि छ अब गरेर खाए। अब ज्वाइँ पनि सोझै हुनुहुन्छ, अब घरका परिवार सबै जाति नै हुनुहुन्छ क्या हाम्रोदेखि। तिमीलाई घरमा त के छ, हामीले तिमीले भन्दिनौ, हामीले जान्दिनौँ भन्नुहुन्थ्यो बाले। देऊ नि साना लर त्यसो उकाला बना लर माया मान्ने भए त त्यस्तो ठाउँ दिनुहुन्थेन, सम्म ठाउँ दिन्थ्यो होला। त्यहाँ दाउरा घाँस अर्न पऱ्यो, उकाला पानी बोक्नुपर्छ, त्यो सुख हो भन्थेँ। त्यतिको दुःख भन्न हुन्न छोरी, मान्छेले कति दुःख गरेर खाछन्, तिमीलाई त्यति सुख दुःख छैन भन्नुहुन्थ्यो बाले।
कहिले कहिले म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मिया भए त म मेरै बाउको सम्पत्तिमा बस्थेँ नि भन्ने सोच आउँदै आउँदैन त नि?
किन नआउने हो भनिन्थ्यो नि बा आमालाई नि, छोरा भए यही घरमा अट्ने रहेछन् क्या, छोरी भएर उही 7 जना कटा दिन्छौ भनिन्थ्यो। भन्न त किन नभन्ने, याद त आउँछ नि, याद नि आउँछ भन्दा नि भनियो। बा आमालाई भुर्किन लाग्यो, लाउनु त किन नलाउने हो
भागेर कति जानुभयो नि माइत? त्यो ससुरास त सल्लाहले जानुभयो, अरू बेला कहिले कहिले भागेर त्यसरी हिँड्नु?
बा। आइन, म त्यसरी भागेर त आइनँ। एकपल्ट बरु साह्रै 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 दुःख, बुढाले नि दुःख दिनुभयो, बुढाले नि अब दुःखै दिनुभयो। कान्छी छोरी जन्मँदा बजैले पनि बुढाले नि दुःखै दिनुभयो। कति खली काटेँ कति खली काटेँ, सुत्केरी दुलै ऊ पनि भनिनँ, कहिले बेला खान छुट्टिएर बसियो। बुढी कान्छा छोरातिर बस्नुभयो, अब ठुला छोरातिर बस्नु न बुढीमा, उनका छोराछोरी भएछन् कान्छाका केटाकेटी भएनन् भन्दा बस्थिनँ म त भनेर कान्छातिर बस्नुभयो। बाजे छैन त सुखै पाइयो, बाजे मरेपछि त त्यहाँभन्दा दुःख कति परे कति परे। छोरछोरी केटाकेटी जन्मियो भने बुढीले जा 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 थान थर बोकेर जा गइहाल, लाखुली पाउँदैन पाइछ, थान थर बोकेर जा पनि भन्नुभयो। 13 वर्ष हेर यहाँ धन्सार थियो, देवरलाई परेको थियो यहाँ धन्सार। अनि राति बिखा निस्किएर गइहाल भन्नुभयो। के भयो के भयो मन, ए मलाई त रात दिन यस्तै सराप र गाली मात्रै गर्नुहुन्छ हजुरले, लौ त नि अब म भनेर राति बिखा उठेर आएँ। त्यहाँ औँसा र लाउरे औँसा र लाउरे भन्थे। बुहारी उहाँ घर गएछन्, घर जाँदाखेरि छैन भनिदिएछन्। कहाँ गइन् त ती बुहारी, आज 11 दिनकै सुत्केरी कहाँ गइन्, कसले के भनेर गए भनेर तिनै बुढा गएर सम्झाएछन्, बुढीलाई कराएछन्। खै मैले त थाहा पाइनँ गएको, पाटना गइछ अरे भनेर सुन्थेँ भनिछन्। उहाँ बुढीलाई कराएर अनि यहाँ तल ए बुहारी क्यारी के हौ तिमी आजसम्म त्यही भएर बस्न सक्ने, तिम्रो सासूको थुतुन त्यस्तै हो, यस्तो लैनो बच्चा लिएर यस्तो आएर बस्ने हो भने। अब आज नि जा भोलि नि जा पर्सि नि जा भन्नुको भनिहाल्नुहुन्छ। सुत्केरी मान्छे छु, बेला कसैले खाना दिँदैन। बुढाले घरै जानुहुन्न, बिहान उज्यालो हुँदा पाटना झरेका मान्छे बेलुका घर जानुहुन्न, पकाएर सासूले दिन्नन्, म के खाएर बस्ने त, यहाँबाट बरु यसो माइत गएर ल्या भनेर खान त पाउँछु होला नि झरेकी पनि भने उनीहरूसित त्यसरी। अब सुत्केरी मान्छे अब त्यस्तो भन्ने होइन बुहारी, हिँड मैले भन्नुपर्ने भनेर आएको छु दिदीलाई, दिदी भन्थे, हिँड म लिएरै जान्छु तिमीलाई अनि म जान्न दाइ, म जान्न, त्यसो नभन, ठुलो खोइ खोइ बिहानै हिजो बेलुका त आउनु थिएँ, अहिले उठेर कता जानुभयो, घर त हुनुहुन्न भने। अनि आइन्जेल कुर्नुभयो, त्यहीँ बिहानदेखि त यहाँ आएर बसेँ। अनि चिया पकाएँ, अनि चिया पकाएर आएर उहाँलाई दिएँ, मैले नि खाएँ। अनि खाएपछि ल हिँड खुरुक्कै हिँड, म जान्न दाइ भनेको। अनि आइपुग्नु क्यारे क्या तिमीले, अनि ठुला क्यारे क्या ल नि सुत्केरी हेर खानु पनि छैन पिउनु पनि छैन। उहाँदेखि त आमाले भने पनि आमालाई कराएर पनि अब आमालाई पनि के कराइ भयो र, आफ्नी दुलैलाई आफैले अर्नुपर्छ भनेर कराएँ।
त्यो सम्झाउनु।
अनि हिँड घर हिँड भन्नुभएको थियो, जान्न म, तिमीले माया मान्थ्यौ भने गर्थ्यौ भने त अर्कीतिर लाउँदै लाउने थिएनौ। मलाई मेरो छोरी कान्छी छोरीले दुध खान पाएकी होइन, ऊ बाटा र खोसेर लिएर गएका हौ तिमीहरूका आमा छोराले। म त्यति बेला मेरो ज्यान फालेको भए मेरो छोराछोरीले मेरो मुख देख्ने थिएनन्, तिम्रो कारणले गर्दा मैले ज्यान फाल्न खोजेको थिएँ, मलाई भगवान्ले बचाए भने बुढालाई। बुढा त्यहीँ त कान सुन्नु हो त्यसो भन्नुभयो। अनि त्यहाँबाट बेलुका उहाँ सुत्केरी मान्छेलाई त्यो तिनवटा कानलाई मुनि फाल्नुभयो। हल न चल भइछु, उठ्न नि सक्दिनँ चल्न नि सक्दिनँ, सुत्केरी मान्छेलाई यसैलासँग भात खान्दिनँ, बिहानदेखि त जानको मलाई न आमा आएर खानिदिन्छन् न हजुर आएर खानिदिनुहुन्छ, म केरुले बस्ने हो र त्यति भनेको थिएँ, फाल्नुभयो। बोल्नै हुँदैन थियो, त्यहीँ हुनुहुन्छ। अनि त्यहाँबाट कति दुःख कति खली काटेँ बाबु मैले त, ओहो मैले खानु खली त कसले खाला, कति खली काटेँ। अनि त्यहाँ त बेलुका त्यसरी नै झरेँ, डर पनि लान एक बजेको थियो कति बजेको थियो, जरङ मरङ यसो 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 शरीर यस्तो हर्दै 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 उठेँ। उठेर अनि त्यहाँबाट अब कहाँ जान्छु माइत भनेर यो वनको बाटो झरेर गएँ। अब बा आमा त निन्द्रा परेछन्, गएर ढोका ढङ ढङ बोल्न सक्दिनँ, ढङ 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 अरे। अब कसले ढोका हान्यो बाहिर भन्नुभयो बाले। ऐ बिस्ने कि आमा के अरे बाहिर निस्कि त बत्ती बालेर, त्यो त ढेब्री बत्ती बाल्ने हो कि। अनि त्यहाँबाट आमाले बत्ती बालेर ढोका आएर अनि म त डराउँछु, क्याले हानेको भन्नुभयो। अनि त्यहाँदेखि बानी आउनुभयो। बानी आएर अनि ढोका बारेर अनि त्यहाँ त म त झ्याप्पै आमालाई अँगालो हाल्न गएछु। अनि के भयो भने के भयो भने कान त सुनिछु, बोल्ने भयो के आउँदैन आउँदैन, के भयो छोरी के भयो भने के भयो भने के भयो भने के हुने हो। अनि लास्टमा मलाई यति झोल र भात पकाइदिनु न भने आमालाई। अनि आमा भित्र पसेर मलाई बाले काखा लिएर गर्नुभयो। आमा भित्र पसेर के अरे घिउ हालेर भात र अनि झोल पकाइदिनु भयो। अनि खाना दिनुभयो, खाएँ यति यति खाएँ। अनि त्यहाँबाट बेलुका आमाकै काखा सुतेँ। दुध गानिएर काना चरेँ, अब लैनी सुत्केरी उहाँ ऊ रोइछ, अब यहाँ म आत्तिछु। त्यति बेला त या जेसुकै होस् लुमै राजा आफू त यस्तो भइयो भने भनेर अनि त्यतिखेर बेलुका खानापिना खाएर बेलुका सुत्यो। बिहान उज्यालो भयो। उनीहरू खोजिएन आउनु छैन, कहाँ गई के को खोजे छैन। अनि त्यहाँबाट भोलिपल्ट दियोरले अनि आउनुभयो, भाउजू आउनु यहीँ आइस भन्नु, केही नि भन्नु होला आमाले नि। अनि यही उहाँ छोरी रोएको रोइहरी छ, यहाँ भाउजू यहाँ आउनु त बिहान रोएको रोएर बेलुका पैसा दुध खाएर आएका भन्नुभयो दियोरले। दियोरले मलाई मान्नुहुन्थ्यो फेरि मलाई। अनि हिँड्नु भाउजू जाम, उहाँ छोरी रोइछ भन्नुभयो। म जान्न बाबु, म जान्न, खुवाउँछन् दाइले भने। त्यसो भने अनि त्यसो नभन्नु न भाउजू, हिँड्नुहोस् हिँड्नुहोस् भन्नुभएको थियो। ल ल जानुहोस् भने अहिले ल्याउँछु भने। अनि जानुभयो। अनि त्यहाँबाट भात सात पकाएर खाएर बा आमाले भात खाएर अनि दिदीले माथि सानो दिदी हुनुहुन्थ्यो, आमा पाखुरी लाने भए लिन आउनुहोस् भनिछ, म त्यहाँ गएर घाँस लिएर आउँछु, छोरीलाई नछोड्नु है, अहिले निदाइछ खाना खाएर कतै नजानुहोस् भनेर आमा जानुभयो। सुनिराखेको छु आमाले भनेको सुनिराखेको छु। अनि बाले अब छोरी सुतिसक्यो यता पल्लो घरतिर गएर आउँछु भनेर बा पल्लो घरतिर जानुभयो। म जुरुकै उतिखेर त यहाँ त बुहारी घारी र उसका बुटा मात्रै थिए क्या, थिएनन्, सधैँ थिएनन्।
यस्ता घर थिएनन्।
अनि जता गयो भने कसैले देख्दैन थिए। अनि त्यही घर त स्वात्त आफ्नो बारीतिर त्यहाँबाट पसेर खुइ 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 गएँ। गएर पुलको मुखमा गएर ठ्याक्क लुगासुगा खोलेर अनि एक गहनासहना खोलिनँ, एउटा पछ्यौरा र चोलो खोलेर ठ्याक्क यसरी त्यहाँ यसरी निहुरिनु। यहाँ माथि थापा बुढा भन्थ्यो क्या ठुल्ढुङ्गाका, ती थापा बुढाले च्याप्पै तर यसरी निहुरे आएँ। म त डराएँ, कन्नपल्ट तान्नु हो क्या मलाई त क्याले तान्यो जस्तो लाग्यो। अनि त्यहाँबाट ऊ घर हटा पारी जानु गएको रहेछन्। म यसरी निहुरी पर्दाखेरि त्यो लुगा खोलेर अब यसले ज्यान फाल्न आँटिरहेको के भन्ने ठानेर हो कि के हो भगवान् जानु। अनि च्याप्पै समाएँ, च्याप्पै समाएँ फडाल्नलाई, चिनो राख्नलाई।
तपाईँले कपडा किन खोल्नुभएको? ए साँच्चै नै तपाईँ फडाल्न खोल्नुभएको?
फडाल्नै खोजेँ कि के फडाल्न, मेरो जिन्दगी यस्तै रहेछ अब वो भनेर अनि फडाल्न खोजेँ, च्याप्पै समाएँ। ए बुहारी तिमीले क्यारे के भनेर च्याप्पै समाएँ। एक घन्टा जति त त्यहीँ रोएँ म, त्यहीँ बसेँ। ल हिँड मेरै घर जाऊँ, हिँड जाउँ मान्छे म पठाउँछु खबर, अनि त्यहाँबाट जे गर्नु पऱ्यो नि त्यहीँ गरौँ ल, त्यस्तो ज्यान नफाल्ने कुरा नगर बुहारी भनेर सम्झाउन सम्झाएँ सम्झाएँ सम्झाएँ। अनि लिएर अनि आएँ। लिएर आएपछि माइत लैदिनुहोस् भने मैले माइतको घर ल्याइदिएँ। त्यहाँ ल्याएपछि अनि बा आमाले सबैले खोजेका रहेछन्, खोजेका कहाँ गई कसो गयो, गाउँ गाउँ खोजेका, उतातिर डिलतिर नगएका। बारी आउँदै अब कहाँ झुन्डिएर मऱ्यो कि कहाँ के भयो कि उता घरतिर नि खबर आएर छन्। अनि छैन भनेपछि अनि ती बुढाले लिएर आए। लिएर आएर अनि त्यहाँ राखेँ। आज ठुलो भाग्यले हजुरकी छोरीको मुख देख्न पाउनुभयो हजुरहरूले। मलाई भगवान्ले जान खटाएको, नानीलाई बच्न खटाएको भनेर ती बुढाले त्यहाँ बा आमालाई भन्यो। हो त नि म त घाँस छोरी सुती थिएँ, अब नछोड्नु है भनेर छोडेको थिएँ बुढालाई। अब बुढा गयो त, छोरी त्यही बेला उठेर गइछ, अब के गर्ने कसो हजुरले भनेर भनिन् आमाले। अनि त्यहीँ बसेँ। अनि घरतिर खबर पठाएर अनि आए। बा त हुनुहुन्थेन, बा हुनुहुन्थेन क्या, आमा त आइनन्। अनि दुईवटा दाजुभाइ अनि तिनी औँसराका बुढा भएर आए। यो बुहारीले खली काट्न त काट्न त काटिछ, यसले दुःख पनि साह्रो दुःख दियो यसले। अब क्या नि आफ्नो भाइ भनेर नहुने, छिमेकीको दाजुभाइ भने अब बुढीलाई बुढीलाई दुःख दियो, आफूलाई आफूलाई दुःख भयो। हेर त यो त लैनो छोरछोरी भनेर छोरीलाई लिएर आउनु हो क्या त्यहीँ। अनि दुध खुवाउनु लाउनु हो, त्यहाँ दुध खाएँ। अनि तिनी थापा बुढाले सम्झना सम्झना अब यस्तो गर्ने नि छैन, मैले गर्दा नि गर्दिनँ, आमा त आउँदैन। अनि त्यहाँबाट बुढीले यसो गर्छिन् उसो गर्छिन्, मलाई गए पनि बस्न दिन्न, रात दिन सुनाउँछिन्, म जाँदै जान्न जाँदै जान्न भने। अनि आखिर फेरि गइयो, जान त पाखै गइयो, बस्यो। अनि अर्की बिहा गरेर त्यसै रहेछ क्या, मलाई हेला आउनुभयो।
ए, उता नि सन्तान छ नानी?
अहिले छैन, अहिले उसको छन त दुईवटा छोरा बाँकी हो, ऊ पनि मऱ्यो, दुईवटा छोरा नि गए, सानै गएको हुन् कि, सानै गएको हुन्।
ए ए
एउटा ठुलो चाहिँ त 7 वर्षमा गएको हो। आँखा मामाले ल म पाल्छु भनेर लगेको आफ्नो मामाले, म आँखा दुखेको बेला माछा खुवाइदिएछन्, फ्यात्तै आँखा बाहिर निस्के। अनि ल्याउनु त यहीँ ल्याएर कति अरेको अरेर अनि यहीँ खेर गएको। पछि फेर पाएको त
सँगै बस्नुभयो बस्नु भएन?
सँगै बसियो एक वर्ष त सँगै बसियो। अनि घर बनाएर उहाँ माथि खोर थियो क्या, 11 रोपनीको खोर, त्यो खोरमा लगेर राखिदिनु भएको र धन्छ।
तपाईँको सन्तान भएपछि बाले अर्को बिहा गर्नुभएको कि सन्तान नहुँदै?
सन्तान भएपछि दुईवटा छोरा एउटी छोरी जन्मिएपछि,
ए भनेपछि त मात्तिएरै गर्नुभएको रहेछ।
तिनवटा जन्मिएपछि कान्छो छोरो पछि गयो।
नत्र तपाईँको बेलामा फेरि मैले तपाईँकै जस्ता आमाहरूको मुखबाट सुन्छु क्या, कोही अलि हुने खाने भएपछि धेरै बिहा गर्ने, कोही मात्तिएर बिहा गर्ने, कोही छोरी अर्कीले छोरी पायो भने छोरा पाउनलाई बिहा गर्ने, अनि कोहीको सम्पत्ति धेरै भएर कामानी मान्छे चाहियो भनेर पनि बिहा गर्ने क्या।
बिहा गर्ने बिहा गर्ने बिहा गर्ने त्यस्तो चलन थियो पहिला पहिला त।
त्यस्तो।
एउटी त बिहे अर्दैन थियो अघिकाल त, अर्न त अर्दैन थिए, दुईवटा तिनवटा पनि छन् क्या देख्ने। अब हाम्रै मावली उता खेतारीतिर
मैले 9वटा बिहा गर्ने त हिजो।
हो त नि, अब के लाउँछ भनेको क्या गर्न त।
मैले यस्तै कुरा गर्दाखेरि 9वटा बिहा गरेर अहिले पनि कति चारवटा कि कतिवटा त अहिले पनि छन् भन्नुभएको थियो क्या त बाले।
हो त नि, हुन्छन् अर्न त त्यस्तो अब गराले नि पारेको होला। हाम्रा अब पहिला दुईवटा छोरा जन्मिए, दुईवटा छोरामा नि दुईवटा छोरी जन्मिए, पछिको कान्छो छोरो हो। कान्छो
कतिवटा छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
पाँचवटा
5वटामा 5वटै हुर्काउनु भयो।
पाँचवटै हुर्काएँ, बिहा त नअरे यहाँ कान्छो नाति यो कान्छो छोराको भने अब क्या नि आफैले स्वर्ग गऱ्यो।
तपाईँले 5वटा सन्तान जन्माउनु भयो। त्यो 5वटा सन्तान पेटमा बच्चा हुँदाखेरि तपाईँ दुई जिउकी हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आनन्द नि?
आनन्द बा आनन्द कुनै दिन पनि आनन्द थियो त, त्यो त कुनै दिन पनि आएन। कसले माया मान्ने हो, अब कामैहरू नअरी सुख थिएन। अब बुढा नि काममा हिँड्थ्यो, अब आफू नि बुढाको पछि लाउनै पऱ्यो काम गर्न, होइन? बुढा पहिला पहिला त पहिला पहिला गर्नु पर्ने, बरु बुढा भएपछि बरु काम गर्न थाल्नु थियो। पहिला पहिला त दिन बयस छैन त धुरुकै लाउनुहुन्थ्यो, धुरुकै लाउनुहुन्थ्यो कि खाजा लिन जानु बुढा भनेर खाजा लिन पठायो, घर बनाउनु नभ्याएर बेलुका आइदिने, फेरि खाजा लिन आफै दुगुर्न पर्ने, त्यस्तोसँग नि गर्नुभयो गर्न त।
तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
कठै भए गुनियाका ठाउँ नछाड चालेर त्यस्तो सिलाएर अब कम्मल, अघिको कम्मल त्यस्ता कम्मल ओढिन्थ्यो बाबु।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
म काम गर्न त 11 दिनदेखि त घाँस काट्ने, अब त्यही नरङ्गा दिन पहिलो पाला अनि पानी छुवाइदियो भन्ने, पानी छुवाइदिने, आफैले पानी सानी खानु त भयो नि सारेर। अनि भोक लाग्यो बेलामा यसो चामल सामल अब त्यहाँदेखि तलै रतनमा भन्छ तल्लो हुन्थ्यो अरे अघिको घरमा, तलै भए त्यहीँ यति भात पकाउने अनि खाने, अनि घरको धन्न अब पानी लिन उकालो जानु, सानो घैँटी लिएर तल आयो, यति पानी लिएर गयो, धेरै लान सकिँदैन थियो। भैँसी थियो, त्यो भैँसीको बसेर गोबर फाल्ने, यति यति गरेर पानी दिने। 11 दिनदेखि त कुनै दिन पानी पनि छोइयो बाबु, पाइएन।
म सुत्केरी छु भन्न पाइएन। तपाईँले त भोग्नुभयो।
हजुर
अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
देखियो छ,
अहिलेका दुई जुगी भएपछि काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्दिया सुत्दैनन्, बकाइदा बिस्तारा चाहियो।
गर्दैन, सुत्दैन सुत्दैन। अहिले पन्छे खान गद्दा सुते खान
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूका बिस्तारा टक्कर्न पर्यो।
पऱ्यो।
त्यो सुत्केरीलाई, त्यो बच्चालाई स्याहार सुसार गर्ने अरू मान्छेले गरिदिनु पर्यो।
गरिदिनु पर्यो नि त,
अनि न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्ष दिन फेरि सिनको पनि भाँच्दैन।
भाँच्दैन भाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
ए अहिले देख्दाखेरि त अझ भन्छन् कति गाह्रो ह, अझ यहाँ काम हराउँछ, काम केही अरी छैन भन्छन्। ए बा हामी त कति भोगियो बा, अहिले त केही पनि होइन भनिदिन्छु मैले। अब सासूले बुढी आमाले हामीलाई त्यस्तो भन्नुहुन्छ, हामीले सासूले हामीलाई चाहिँ के भन्छन् भन्छन् अहिले नातिनी बुहारीहरूले।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न नि?
त्यो मलाई अहिले आउँदैन बाबु, आउँदैन, त्यस्तो आउँदैन। नआउने कुरो म आउँछ भन्दै भन्दिनँ। अब आफूलाई त्यस्तै बेला जन्मियो, अब भोग्ने कुरो भोगियो, अब अहिले के भन्ने खै।
अनि अहिलेका छोरी बुहारी नाति नातिनीहरूले पनि यो सुत्केरी हुँदा बार्ने चलन पनि हटाइसके, हराइसक्यो।
हटाए हटाए
बाहिर निस्केको बेलामा बार्ने चलन पनि हराइसक्यो।
हराइसक्यो, एक छत्तै छ अहिले त।
यो एक छत्तै भएको देख्दा कस्तो हुन्छ मन?
ओहो म त कराउँछु बाबु, कराएर केही लाउँदैन।
होइन, यो तपाईँको घरमा मात्रै होइन कि हाम्रो समाजै यस्तो भइछ क्या।
समय त त्यस्तै भइछ भयो नि। घरमा देउपितराले पनि गर्छन् बाबु यस्तो त नगर्नु भन्यो भने ए यो बुढीलाई अब त हामी त कामी दमाई अरे, सार्की अरे, छिटो हाल्ने अरे, के को छिटो हाल्ने, रगत काटे हाम्रो पनि रगत आउँछ, तिनीहरूको पनि रगत आउँछ, हामी त खान्छौँ, नखाए नखाइराख भन्छन्। एक छत्तै छ अहिले त।
किन यस्तो भयो होला?
खोइ के भएर हो बा, के भएर हो, के भएर हो मुन्छे नभएर, नत्र भने आफ्नो जिजुबाजुको अन्त नि भए आमाले यस्तो गर्छन्, हामीले नि यस्तो गर्नुहुन्न तेरी भने हो के अरे, त्यस्तो भन्दैन, हामीलाई उडाइदिन्छ।
तपाईँले धेरै दुःख गरेका कुराहरू, दुःख पाएका भोगेका, अहिले भन्नु नि खली खाएका कुराहरू अलिअलि सुनाइसक्नुभयो। त्यो त्यसरी खली खाएको बेलामा, मन दुखेको बेलामा बिरहका गीत गाएर मन पखाल्नु भयो पखाल्नु भएन नि?
गाइयो नि बाबु, गाइयो, गीत नि गाइयो। घर मेरो बनैमा बिराएको पैरो छ मनैमा नि गाइयो। माथिको चटनी कति दुःख लेखेको रहेछ नि पनि भनियो। धोबीले धोइ फाट्यो, आज मैले रोएरै दिन काट्यो पनि गाइयो बाबु। घर मेरो बनैमा बिराएको पैरो छ मनैमा, टिपेर गाँसिरम बिराएमा रोइरम कि हाँसिरम पनि भनियो। भनियो नि बाबु। आफ्ना आफ्ना दुःख कष्ट परे बेला मन यसो मन बुझाउने।
कहाँ बसेर रुनुहुन्थ्यो त्यो बेलामा?
म त जति पिर पऱ्यो नि बाबु, कसैको दैलानी गएर रोइनँ, बुटोमुनि गएर रोयो अनि मन सँगाल्यो। क्या मेरो कर्म यस्तै रहेछ, सुख लेखेको रहन्छ, मिठो खाना लेखेको पनि रहन्छ भन्यो, मन बुझायो अनि आयो घर। जति पिर पऱ्यो नि मैले कसैको दैला आज मलाई यस्तो अरे बुढाले, मलाई सासूले यस्तो गरी मैले भनेर कसैको दैला गइनँ। रोएर बरु बुटोमुनि बसेँ बाबु, म कहीँ गइनँ।
यो जीवन के रहेछ आमा?
यस्तै रहेछ भन्नु पऱ्यो नि जिन्दगी। सुख खटाएको भए त सुखै सुखै मिल्दै आउँथ्यो, दुःखै लेखेको रहेछ, दुःखै मात्रै हुन्छ यी, सुख भनेपछि कहिल्यै पनि छैन सन्त।
त्यसरी त्यो तपाईँको बेलामा दुःख पाएको बेलामा त्यसरी मध्यरातमा घरबाट हिँड्दाखेरिमा यहाँ पनि त्यो के के घारी र के के अहिले त्यो सुर्ती बनाउने बुटाहरू भएको बेलामा भोलि पर्सि म यति वर्षकी हुँदाखेरि यो 77 76 77 वर्षकी हुँदा मेरो घरको अगाडिबाट गाडीको बाटो आउला, मेरो आँगना धारो होला, यस्ता यस्ता बत्ती होला, यस्तो झिलिमिली देख्न पाउँला भनेर सोच्नुभएको थियो कहिल्यै?
कहाँ सोचेको थिइनँ बाबु, नसोचेको कुरो यो त भन्नु।
अहिले यो देख्दा कस्तो भयो नि?
अहिले त मलाई त खुसी।
कोही कोही आमाले मलाई भन्नुहुन्छ अहिले मलाई अर्को जोनी पाए जस्तो भयो बाबु।
त्यस्तै बस्छ बाबु, त्यस्तै छ नि। अघि कस्तो थियो, अहिले यस्तो भोग्न पाएपछि त अहिले त महँगै भयो नि बा, महँगै छ। सलल्ल आफ्नो दैलो त गाडीमा जान पाइन्छ, स्कुटीमा गाडी बसमा जान पाइन्छ। उतिखेर कस्तो थियो जङ्गल, ओए बाघ आउँछ कि भालु आउँछ कि कोही मान्छे चोर आउँछन् कि ओहो समाउँछन् कि भनी डराइ डराइ हिँड्नु पर्थ्यो पहिला। अहिले त डर त अहिले पनि छ नि त, होइन अर्थको डर नलागे मान्छेको डर लाउँछ क्या अहिले।
तपाईँको बेला भन्नुहुन्छ क्या, ऊ पारी बना एउटा बत्ती उज्यालो राँको देखियो भने पनि त्यसको आधारमा हामी जान्थ्यौँ।
जान्थ्यौँ हो त नि,
त्यतिखेर बाघ भालुको मात्रै डर हुन्थ्यो, मान्छेको डर हुँदैन थियो।
मान्छेको डर हुँदैन थियो,
अहिले बरु बाघ भालुको डर हुन्न, मान्छेको डर हुन्छ भन्नुहुन्छ।
मान्छेको डर हुन्छ हो नि। उतिखेर बाघ भालुको डर हुन्थ्यो, मान्छेको डर केही हुँदैन थियो।
अहिले अब बाघ भालुको बरु त्यति डर लाग्न्न, मान्छेकै डर लाग्छ। अब क्या नि
यो जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अब कुन दिनलाई सम्झने हो आफूलाई दुःख परेको कुरो।
यो दिन मेरो मन
अब सुत्केरी हुँदा त्यस्तै भयो, त्यही पनि सम्झिन्छ। बाला दिनमा कसरी हिँडियो, कसरी खेलिन्थ्यो, यस्तो अरिन्थ्यो, अहिले यस्तो जिन्दगी आउन्न त, यस्तो भोग्न पर्ने रहेछ भन्ने आउँछ।
सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी भएको दिन त के छन्,
यो दिन म साह्रै मेरो मन खुसी भएको थियो भन्ने दिन।
अहिले पछि त के खुसी भन्ने हो। आफ्ना इष्ट मित्र दाजु भाइ बाउ आमा छैन्जेल खुसी थियो बा, अहिले केही खुसी छैन।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर भन्नुहुन्छ नि?
निन्द्रा त लाउँदै लाउँदैन बा, मलाई निन्द्रा भनेपछि लाउँदै लाउँदैन। त्यहीँ जाँदाखेरि पनि के अरे दबाई खानु, के अरे दबाई लैजानुहोस् आमा निन्द्रा लाउँछ भन्छन्, दबाई दिन्छन् ल्याएर खान्छु, मलाई निन्द्रा लाउँदैन। फेरि जान्छु, ए बाबु मलाई निन्द्रा त लाउँदै लाउँदैन, तपाईँ धेरै दबाई खानुहुन्न भन्छन्, यो दबाई मलाई हजुरहरूले कति दबाई दिनुभयो त्यो जम्मै सक्छु, खोइ सन्चो निन्द्रा लाउँदै लाउँदैन।
के सोच्नुहुन्छ?
यो मना कुरा खेल्छन् क्या बाबु, के के हो के के हो के के हो के के हो के अरे मना कुरो खेल्दा खेल्दै अनि हँसाङ हँसाउँछन् क्या, के के देखिन्छन्, के के भूत पिचासहरू ए के के हो के के आउँछ मना, त्यस्तो मना त्यस्तो खेल खेल्छ। अब क्या नि निन्द्रा लाउँदैन। अनि त्यहाँ डाक्टरले के भन्छन्, के अरे 100सँग 1000सँग 1 2 3 4 गरेर गन्नु आमा, गन्दा गन्दा निन्द्रा लाउँछ अनि निदाइन्छ भन्छन्। जान्दिनँ बाबु गन्न पनि, म त 20भन्दा त्यहाँभन्दा अघि बढी गन्न जान्दिनँ के अरे भन्नुभयो। त्यो त नि अब 20 पुर्याउनु अनि फेरि 20 पुर्याउनु अनि 20 पुर्याउनु, त्यसरी बोलेपछि निन्द्रा लाउँछ, त्यसो गर्नु भन्छन् क्या।
अब तपाईँको इच्छा के छ नि आमा?
अब इच्छा के हुने हो बा, अब सुख पाएँ, अब मर्ने बेला सुख पाउन पाएँ, एक मुठी खाना मिठो मिठो यसो फलफुलहरू ल्याएर खान पाएँ। अब क्या नि जस्तो आउँछ मना, अब पुइसरी आउँदैन बा, क्या नि र।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
हजुर
एउटै मान्छेले धेरै जीवनहरू पार गर्नुभयो। सबभन्दा दुखी जीवन कुन रहेछ?
यही रहेछ नि,
हजुरआमा हुनु।
यही हजुरआमा हुन कष्ट रहेछ झन्।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन त पहिल्यै
छोरी हुँदा
छोरी हुँदा बाबुआमाका काखा हुँदो रहेछ सुख, अहिले छैन बा, अहिले छैन बा, कति दुःख छ कति।
बाबुआमाको कहाँ भएर। अहिले समग्रमा मन कतिको खुसी छ?
यो मन के खुसी हुने हो बा, छैन मन खुसी
होइन, एकछिन बाको यो स्वास्थ्यलाई बिर्सेर अरू कुरा हेर्दाखेरि कति खुसी हुनुहुन्छ? अब आफ्नै अगाडि बा यसरी सधैँ भएको देख्दा त मन खुसी हुने कुरा भएन, तर यो कुरालाई बिर्सेर समग्र हेर्दाखेरि
भएन, त्यस्तै हो बा। खोइ केही खुसी लाउँदैन मलाई त अहिले त, केही खुसी लाउँदैन। अब म यत्तिकै यो देउ देउता सम्झी सम्झिकन पूजा गर्न गइकिन छैन, अब यत्तिकै हो कि जस्तो हुन्छ घर छिनछिनमा। ए भगवान् मलाई रक्षा गर्यौ, मलाई के पाप गरिरहेछु र मैले उजुन्याएर मलाई अहिले दुःख दुःख पर्ने, सधैँभरि रोइराख्न पर्ने भन्छु, ए सम्झन्छु। अनि एकछिन पछि फेरि आनन्द हुन्छ सम्झिएपछि, अनि त्यहाँबाट फेरि अर्को दिन त्यस्तै हुन्छ। क्या नि र निन्द्रा लाउँदैन, कुरा खेल्छन्, के के आउँछ के के आउँछ मना। त्यही भएर बिरन्त भइछु बा म त अहिले त। हिँड्न त हिँडियो छ, खाइयो गर्न नि परेकै छ, सकेर अरू छ कि नसकी अरू छ कि त्यो भगवान्लाई थाहा होला, ल थाहा छैन।
हुन्छ त नि आमा, तपाईँका यत्रा 77 वर्षका भोगाईहरू एकछिन तपाईँहरूमा पिँढिया बसेर गफ गरेर त के सकिन्थ्यो?
ल हजुर
मैले पनि अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
सकिन्थेन। हजुर
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर
तर तपाईँका कुरा सुनेर मलाई दुःख लाग्यो।
हजुर
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई त मजा लाग्यो बाबु, हजुर बोलेको सुन्दा त मलाई त कति खुसी भयो।
खुसी हुनुहोला, खुसी हुनुहोला।
हजुर
अहिले डाक्टरले भने जस्तै त्यो कुरा म पनि सहमत जनाउँछु, किन भन्दा हामीले जीवन दुःख गरियो हिजो, जमानै दुखी जमाना थियो, त्यही माथि विभिन्न कारणले गर्दा दुःख बढी पाउनुभयो।
हजुर हजुर थियो। भयो।
त्यो दुःख सम्झियो भने त्यही दुःखले हामीलाई रोग बढाउँछ है।
त्यही र त बाबु।
त्यही भएर ती कुराहरू चाहिँ बिर्सने प्रयास गर्नु होला, नसम्झनु होला है, नसम्झनु होला, अरू अरू राम्रा कुरा सम्झनु होला, अनि आफूसँग जे छ त्यसैमा खुसी हुने प्रयास गर्नु होला आमा।
सम्झिन्छ भन्छु बाबु, सम्झिन याद आउँछ बाबु, क्यारी हो। हजुर।
आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
होस् हजुर, बाबु, मैले पनि आशिष बाबु हजुरलाई पुरा होस्।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
हजुर, मैले दिएको आशीर्वादले हजुरलाई भरिपूर्ण होस् बाबु, सुख सुख कहिल्यै नपरोस्।
हस्, आजलाई छुट्टै आमा, नमस्ते।
नमस्ते बाबु।